हेलो दर्शन, नमस्ते एभ्रिवान, के छ तपाईँहरूको खबर? मेरो नि एकदम ठिक छ। म चाहिँ आज फेरि बजारतिर जान लाग्छु, बजारतिर गाउँदेखि। यो चाहिँ अब म चाहिँ बजार फर्किन लागेको अवस्था। अब बाटोमा भिडियो बनाउँदै जान्छु। तल के भन्छ रुम भनौँ न, रुमसम्मको चाहिँ भिडियो हुन्छ आजको चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। ल गाइज, म चाहिँ अब घरबाट निस्केको हिँडेको। अब मम्बुवालाई दिदीहरूलाई बाई गरौँ भनेको भिडियोमा नआउने रे भन्नुहुन्छ, त्यही भएर नदेखाएको है तपाईँहरूलाई। फेरि खोइ त घरमा कोही कसैलाई नि बाई पनि गर्नुहुन्न भन्नु होला, उहाँहरू भिडियोमा आउनै चाहनुहुन्न, मैले के गर्नु, गाह्रो छ हौ गाइज। म चाहिँ यस्तो एउटा पोका बोकेर निस्केको। अब यहाँ अब घरलाई बाई गरेर हिँडेको अवस्था। ल बाबाई, अब फेरि 2-4 दिन फेरि आउँछु। यो मकै अलि भोलि पर्सि यो मकै खान आउनुपर्छ, के गर्नु, मकै त खानुपर्छ, लोकल मकै हो। साउनतिर चाहिँ लगभग पाक्छ होला, आएर खानुपर्छ त्यतिखेर। त्यतिखेर चाहिँ छोरी पनि ल्याउँछु म, यसो मिलाएर छोरी र म आएर अनि मकै पर्र पोलेर खानु पर्ला। यस्तो छ हौ गाई हाम्रो यता भिरालो छ, भिरालो यस्तो मकै, हरियो खुर्सानी, हरियो नुन खुर्सानी पिनेर चट्ट पोलेको मकै खाँदाखेरि यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ कि कुरै नगराउनु गाइस यार। एकदम मिठो पनि हुन्छ, गुलियो। अब गाउँघरको त छुट्टै मिठो हुन्छ के मकै पनि पोलेर खाँदा। बजारतिरको भनेको अब मिठै हुँदैन भन्नु खोजेको त होइन, मिठो त हुन्छ कि, तर त्यति टेस्टी चाहिँ हुँदैन के। जुनसुकै चिज पनि अलि ढिला पाकेको ढिला फलेको चाहिँ अलिक टेस्टी बेग्लै नै हुन्छ कि। त्यही हो गाइज, छिटो फलेको अलि त्यति टेस्टी हुँदैन। त्यही हो, काँक्रो साँक्रो पनि फल्छ त्यतिखेर, धेरै त छैन, लोकल काँक्रोहरू अलिअलि रोप्नु भएको रहेछ। अब त्यहाँ फलेपछि अब खान आउनुपर्छ पर्सि। अहिले त त्यही हो, न्युरो नि खासै न्युरो टन्नै पाउँथ्यो, न्युरो नै अहिले त्यति उम्रिने बेला भएको छैन रहेछ कि। उम्रिनु त उम्रेको अलिअलि एक दुई छाक चाहिँ खाइयो, जस तल लानलाई चाहिँ त्यति धेरै नपाएको कारणले सकेन। अब यो असार लागेपछि चाहिँ टन्नै पाउँछ, त्यतिखेर फेरि आएर टिप्नु पर्ला। न्युरो चाहिँ पाउँछ फेरि, न्युरो त ठ्याक्कै यसको सिजनमा टन्नै पाउँछ। जस जुका चाहिँ लाग्छ, जुकाको डर नमानिकन टिप्न सक्नुपर्छ, टन्नै पाउँछ। गाउँघरमा यस्तै हो, जुका लाग्छ। हाम्रो यता त अब प्रायः जुका नलाग्ने ठाउँ त कमै होला हो, सबै ठाउँमा लाग्छ होला जस्तो लाग्छ मलाई। के कस्तो हो तपाईँहरूले थाहा भए यसो कमेन्ट गर्नु होला है गाइज। त्यस तराईतिर चाहिँ आउँदैन होला, यो अलि पहाड पहाडतिर जहाँ पनि आउँछ जहाँसम्म लाग्छ मलाई। जुका भन्ने चिज आउनु पनि पर्छ, जुकाले हाम्रो राम्रो ब्लड चाहिँ खाँदैन रे, नराम्रो खान्छ रे भन्दो रहेछ। अब त्यसको विस्तृत रूपमा चाहिँ त्यति जानकार त छैन, तैपनि त्यस्तो सुनेको अनुसार भनेको मैले नि गाइज, माइन्ड नगर्नु होला। जानी जानी के जुकालाई रगत खुवाउनु हो भन्ने पनि होला होइन। मान्छे अब एउटै सोचको त कहाँ हुन्छ र, आफ्नै सोच हुन्छ। त्यही हो गाइज। यो चाहिँ हाम्रो पुरानो चौतारा, यता हारीसारी ल्यायो भने यहाँ बिसाउने बस्ने के यस्तो बनाएर राखेको छ। यो चाहिँ पहिल्यै गोठा लाउँदाखेरि बाउ र मैले बनाएको, बुवा र मैले टन्नै राम्रोसँग बनाएको थियो ढुङ्गाले। अनि यहाँ मान्छे अब बाटोमा हो, जो पनि हिँड्छ, ढुङ्गाहरू चाहिँ कोही गुल्दै दिएछ क्या, त्यति राम्रो छैन। अनि अस्ति नै चाहिँ यहाँनिर यो अरिङ्गलको बोट थियो, ड्याममा ढालेर खाइदिएको झारलाई। एउटाले टोक्यो नि, यहाँनिर टोक्यो क्या। अरिङ्गलले त खतरा टोक्छ नि फेरि, खाँदा उस्तै मिठो, टोकाइ नमिठो, त्यस्तै छ गाइस। चस्माले कस्तो देखाएको छ गाइस?
बहुत बढ़िया।
कमेन्ट गर्नु होला है। ए हाँसो फेरि कहिलेकाहीँ त मेरो अलिक कडक आउँछ नि, कडक ढिलो आउँछ, अलिक कडा आउँछ क्या गाइस। अब तल रोड पुगेपछि अटो आउँछ, अटोमा सर्र जाने हो बजारसम्म। हाम्रो चाहिँ खरकौँडा बजारबाट चाहिँ त्यही हो 20 किलोमिटर छ क्या गाउँ आइपुग्नलाई ठ्याक्कै। पहिला 22 किलोमिटर थियो, अब पछि यो पिच गर्दाखेरि पहिला धेरै टर्निङ थियो नि त, अनि अहिले चाहिँ त्यो रोड बनाउने बेला टर्निङहरू प्रायः काटेको छ क्या, काटेर फालेको छ डाँडा टाँडा सबै। त्यही भएर चाहिँ 2 किलोमिटर चाहिँ घटेको रहेछ कि। अहिले चाहिँ 20 किलोमिटर मात्रै छ बजारबाट हाम्रो गाउँ आइपुग्नलाई। त्यही हो, हाम्रो चाहिँ घरसम्मै रोड छैन, हिँड्नुपर्छ गाइस यसरी लखर लखर लखर, गाह्रो छ। अब यो रोड किन आएन, किन आउन सकेन भन्ने विषयमा पनि म पछि भिडियो बनाउँछु एउटा। यसको बारेमा भिडियो नबनाइ भएको छैन, त्यसको बारेमा म भिडियो बनाउँछु। अब रोडको लागि यसो वडातिर गयो भने नि जङ्गलले दिँदैन भनिदिन्छ क्या मेन वडा अध्यक्षले नै। त्यही भएर चाहिँ मेरो गुनासो छ। अन्त चाहिँ सालको बोटसोट रुखसुख ढालेर खन्न मिल्ने, हाम्रोमा त झन् त्यो सालको बोटै छैन कि, खन्यो भने त त्यही चिलाउने सिलाउने यताउति पटुसहरू चाहिँ छ, सालको बोटै छैन हाम्रो गाउँमा चाहिँ। अलिक माथि पर्छ नि त हाम्रो, त्यही भएर सालको बोट छैन, बिरुवाहरू छैन। अनि त्यही हो गाइज, त्यसको विषयमा म पछि एउटा भिडियो तयार पार्छु, पार्नै पर्नेछ, किनकि अलि हेपेको हो कि भन्ने अनुभव चाहिँ मलाई लागिरहेको छ कि, त्यही भएर यसको विषयमा चाहिँ भिडियो बनाउनै पर्छ मैले। त्यही हो गाइज, तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु होला। अनि म पनि 100% तपाईँहरूलाई ब्याक दिनेछु पर्मानेन्टली। युट्युब साथी बन्न चाहनुहुनेहरू चाहिँ मेरो युट्युब च्यानलमा welcome छ है। तपाईँहरू सब्सक्राइब मात्र गरिदिनु अनि भिडियोमा कमेन्ट छोडिदिनु न्यू सब्सक्राइब भनेर, म हरेक कमेन्टहरू हेर्छु, 100% ब्याक दिन्छु म तपाईँहरूलाई। ल गाइस, रोड पनि आइपुग्यो, यहाँ रोड छ, स्ल्याब रोड। यहाँ उत्ताबाट चाहिँ अहिले अटो आउँछ, अनि यता भएर उता जाने। फोन गरिसकेको छु, एकछिनमा आउँछ होला अटो। यहाँ अब स्ल्याबमा मजाले कुरेर बस्ने हो गाइस, यसरी यताबाट आउँछ सर, उताबाट अटो अहिले आउँछ। अब यहाँनिर बस्ने हो चाहिँ शीतलमा बस्ने, गर्मी छ। ल गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। मलाई त गर्मी पनि भयो, के गर्नु, बुढो भयो यार, कपाल झरो पातलो छ यार, पहिला झ्याप्प थियो कपाल, के गर्नु, टेन्सन छ नि यार, कम टेन्सन छ कपाल झरेर यार, बिजोग रमाइलो लागिरहेछ मनमा। सिरकेश तेल किनेर लगाउँ कि भनेको, त्यो पनि अहिले फेरि डुप्लिकेट भनेर पुरा डामाडोल हङ्गामा भइरहेको रहेछ यार मिडियातिर। त्यो पनि नकिन्ने, अब बरु ओरिजिनल तोरीको तेल घसिन्छ, तोरी तेल लाएर कपाल कालो भो भन्ने त हुन्छ होइन, नउम्रे पनि कालो त हुन्छ कि, गीतै त्यस्तो छ। अब त्यही भएर भनिदिएको है गाइस, हुन्छ हुँदैन त्यो भनेको आफ्नो ठाउँमा छ है त गाइस। ल गाइस, फाइनली अटो पनि आउँदैछ, अटोमा टक्क बसेर जाने अब। ऊ त्यहाँ आउँदैछ है अटो, ऊ पहेँलो अटो आयो, अटोमा चट्ट बसेर हेटौँडा जाने अब बजार। ओहो ड्राइभर साहब के छ, गुड मर्निङ। खोइ नमस्ते गर्न, यहाँ भिडियो भइरहेको छ यार। ल गाइस, अब म चाहिँ हिँडेको अटोमा चढेर सर र बजार। अब उता हाइवेतिर नि अहिले म भिडियो बनाउँछु, भिडियो हेर्दै गर्नु होला। ल गाइस, फाइनली रुम आइपुग्न लागेको अवस्था है। छोटो छ दिलमा तिम्रै फोटो छ, आउला छुटाउला।